प्रशिक्षार्थी डाक्टर मौमिता देवानको बलात्कारपछि हत्या भएको नौौँ दिन पनि देशभरका डाक्टरहरूको प्रदर्शन जारी छ। उनीहरू मौमिताको न्यायको लागि लडिरहेका छन्। गत 9 अगस्तमा मौमिताले काम गर्ने अस्पताल केआरजी कर मेडिकल कलेजमा बलात्कारपछि उनको हत्या भएको थियो। 36 घण्टा लगातार ड्युटी गरेकी डाक्टर मौमिता त्यो दिन निकै थकित भएकी थिइन्। सबै बिरामीहरूको चेक जाँच गरिसक्दा रात निकै बितिसकेको थियो। उनले आफ्नो सबै काम सिद्ध्याएर केही जुनियरहरूसँग बसेर खाना खाइन्। लगातार 36 घण्टाको कामले थकित बनेकी मौमिता खाना खाइसकेपछि केही बेर आराम गर्छु भनेर अस्पतालको दोस्रो तल्लामा रहेको हलमा गएर आराम गर्न थालिन्। केही बेरमा उनको आँखा लाग्यो, उनी निदाइन्। त्यही हलको पछाडि एउटा मानवरूपी दानव संजय राय मदिरा सेवन गरिरहेको थियो। साथमा ऊ आफ्नो मोबाइलमा अश्लील फिल्म पनि हेरिरहेको थियो। मदिराको नसामा धुत्त अनि अश्लील फिल्मको करामतले उसको दिमाग पुरै भरिएको थियो। बिहानको 4 बज्नै लागेको थियो। ऊ मौमिताले आराम गरिरहेको हलमा छिर्यो र ढोका बन्द गर्यो। हवसको पुजारी मानवरूपी दानव संजय रायले मौमितामाथि आफ्नो गिद्धे नजर लगायो र उनको इज्जत लुट्न थाल्यो। उनले प्रतिकार गरिन्। उनी कराउन थालेपछि सञ्जयले उनको अनुहार भुइँमा बजारिदियो, जसका कारण उनले लगाएको चस्मा फुटेर आँखाभित्र गाडियो। उनको आँखाबाट रगतका धारा बग्न थाले। अलिकति पनि मनमा दया नभएको सञ्जयले मौमितालाई हवसको शिकार मात्र बनाएन, उनलाई निकै तडपाई तडपाई मृत्युको मुखसम्म पुर्यायो। उसले मौमिताका शरीरका विभिन्न अङ्गहरू भाँचिदियो। शरीरमा 113 ठाउँमा टोकेर गहिरा निला घाउहरू बनाइदियो, गुप्ताङ्ग छेदविच्छेद बनाइदियो अनि मृत्युको मुखसम्म पुर्याइदियो। यो घटनालाई मेडिकल कलेजले लुकाउने प्रयास गरेपछि यतिबेला पुरा भारतमा हडकम्प मचिएको छ। देशैभरका सम्पूर्ण डाक्टरहरू आन्दोलित छन्। बलात्कारपछि हत्या गर्ने संजय राय प्रहरी गिरफ्तमा आइसकेको छ। तर डाक्टर मौमिताको योनिमा कैयौँ व्यक्तिहरूको वीर्य भेटिएको रिपोर्ट बाहिरिएपछि घटनामा धेरैजनाको संलग्नता रहेको र सबैलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजायको माग भइरहेको छ। संजय रायको मानसिक परीक्षण भइरहेको छ।